Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा कन्ट्रोल ए देखि लिएर कन्ट्रोल जेड सम्मका सबै सर्टकट किजहरूको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic shortcut keys. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। कम्प्युटरमा एमएस वर्ड ओपन गर्नलाई हजुरले सिम्पली विन्डो प्लस are थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्, हाम्रो एमएस वर्ड ओपन हुन्छ। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट आइसक्यो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो home, insert, design, layout, reference, mailing, review र भ्यूको बारेमा डिस्कस गरिसकेका छौँ र आजको यस भिडियोमा हामी ए देखि लिएर जेड सम्मका सबै सर्टकट किजहरूलाई कभर गर्छौँ। ओके, अब डिस्कस गरौँ हामी आजको टपिक। सो गाइज, सबभन्दा फर्स्ट सर्टकट की आजको हाम्रो रहेको छ control plus A. So guys, control plus ए ले अल सिलेक्ट गर्छ, जस्तो कि हामीले पछिल्लो भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। सबभन्दा फर्स्टमा म यहाँ केही प्याराग्राफहरू ल्याउँछु हैन। ओके, जस्तो फर इक्जाम्पल मैले is equal to लेखेँ, rand open and close bracket. अब मैले इन्टर गरिसकेँ। ओके, इन्टर गरेपछि मेरो यहाँ केही प्याराग्राफहरू आयो। सो गाइस, मैले यहाँ कन्ट्रोल प्लस ए थिच्छु भने यो हाम्रो के हुन्छ, all select. Okay, control plus A थिचेर हजुरको डकुमेन्टमा सबै टेक्स्टहरू, सबै सेपहरू अथवा सबै पिक्चरहरू के हुन्छ, सिलेक्ट हुन्छ हैन। ओके, हजुरले किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्दा पनि भयो। ओके, अदरवाइज हजुरको यहाँ होम ट्याब अन्तर्गत ओके यो एडिटिङ सेक्सनमा यो सिलेक्टमा गएर हजुरले यो सिलेक्ट अल गर्दा पनि भयो, हाम्रो यो अल सिलेक्ट हुन्छ। ओके, अब हाम्रो अर्को सर्टकट की रहेको छ control plus B. So guys, control plus B ले बोल्ड गर्छ, अक्षरहरूलाई बोल्ड गर्छ। जस्तो फर इक्जाम्पल मैले यो फर्स्ट प्याराग्राफलाई यहाँ सिलेक्ट गरेको छु, मैले यसरी यो फर्स्ट प्याराग्राफलाई सिलेक्सन गरेँ। ओके, अब यो टेक्स्टलाई हामीले बोल्ड गर्नु छ भने हामीले सिम्पली कन्ट्रोल प्लस बी थिच्दा हुन्छ, यो हाम्रो के हुन्छ त, बोल्ड हुन्छ, अक्षर मोटो भयो हैन। ओके, अब यसलाई हटाउनु छ भने कन्ट्रोल प्लस बी थिच्नुहोस्, यो हाम्रो के हुन्छ, फेरि बोल्ड हट्छ। ओके, अब यो बोल्ड हजुरले फङ्सन वाइज गर्नु छ भने यो होम ट्याबमा गएर यो फन्ट क्याटेगोरी अन्तर्गत यहाँ हेर्न सक्नुहुनेछ, यो बी भन्ने अप्सन छ। ओके, यसमा क्लिक गर्नुहोस्, यो हाम्रो बोल्ड हुन्छ। ओके, अब यो क्लिक गरेर मैले यसलाई हटाइदिएँ, यो के हुन्छ त, हाम्रो बोल्ड हट्छ। ओके, अब डिस्कस गरौँ हामी आफ्नो नेक्स्ट सर्टकट की। अब नेक्स्ट सर्टकट की हाम्रो रहेको छ control plus C. So guys, control plus C को काम कपी हुन्छ। जस्तो फर इक्जाम्पल म फर्स्टमा यो दुईटा प्याराग्राफहरू रिमुभ गरिदिन्छु हैन। मैले सिलेक्सन गरेँ र ब्याक स्पेसले मैले यो प्याराग्राफहरू रिमुभ गरेँ। ओके, अब यो फर्स्ट प्याराग्राफलाई मैले सिलेक्सन गर्छु हैन। ओके, जस्तो यो फर्स्ट प्याराग्राफलाई मैले सिलेक्सन गरेँ। ओके, यो फर्स्ट प्याराग्राफलाई मैले कपी गर्नु छ भने मैले कन्ट्रोल प्लस सी थिच्नु पर्यो, यो के भयो त, हाम्रो कपी भयो। ओके, अब यसलाई जहाँ पेस्ट गर्नु छ त्यहाँ हामी जाने। जस्तो फर इक्जाम्पल मलाई यहाँ लास्टमा पेस्ट गर्नु छ, मैले कन्ट्रोल प्लस भी थिचेँ, अब यो हाम्रो पेस्ट भयो। Okay, so guys, control plus C को काम कपी हुन्छ र कन्ट्रोल प्लस भी को काम पेस्ट हुन्छ। जस्तो फर इक्जाम्पल हजुरले कुनै टेक्स्ट सिलेक्सन गर्नुभयो, अहिले मैले यो टु मेक your document छ हैन, यतिको टेक्स्टलाई सिलेक्सन गरेँ। अब कपी गर्नु छ भने कन्ट्रोल प्लस सी थिच्दा भयो, अदरवाइज हाम्रो यहाँ होममा गएर यहाँ कपीको एउटा अप्सन हुन्छ, यो कपीमा क्लिक गर्दा भयो। म चाहिँ कन्ट्रोल प्लस सी थिच्छु र यहाँ क्लिक गरेर यसलाई कन्ट्रोल प्लस भी थिच्छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो कपी पेस्ट भइसक्यो। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस डी को बारेमा। सो गाइज, कन्ट्रोल प्लस डी को काम दुई तरिकाले गरिन्छ। जस्तो फर इक्जाम्पल मैले कन्ट्रोल प्लस डी थिचेँ भने यो हाम्रो फन्ट आउँछ हैन। ओके, मैले यसलाई क्यान्सल गर्छु हैन। ओके, यत्तिकै चाहिँ हजुरले हैन, ओके मैले चाहिँ यत्तिकै कन्ट्रोल प्लस डी थिचेँ भने हाम्रो यो फन्ट ओपन हुन्छ। ओके, मैले यसलाई क्यान्सल गर्छु। यदि हजुरले कुनै सेपलाई सिलेक्ट गर्नुभएको छ, र त्यो केसमा हजुरले कन्ट्रोल प्लस डी थिच्नुहुन्छ भने त्यो डुप्लिकेट हुन्छ। जस्तो फर एक्जाम्पल म यो इन्सर्ट ट्याबमा जान्छु र इन्सर्ट ट्याबमा गइसकेपछि मैले यो सेप्समा क्लिक गरेँ र यो सेप्समा क्लिक गरिसकेपछि मैले एउटा सेप ड्र गर्छु। जस्तो मैले यो क्रसको साइनलाई क्लिक गरेँ र यसरी मैले यसलाई के गरेँ, ड्र्याग गरेँ, यो हाम्रो आइसक्यो। ओके, अब यसमा मैले कन्ट्रोल प्लस डी थिचेँ भने यहाँ हेर्न सक्नुहुनेछ यसको यो डुप्लिकेट आयो हैन। फेरि म कन्ट्रोल प्लस डी थिच्छु, यहाँ फेरि हाम्रो के भयो त यो डुप्लिकेट आयो हैन। ओके, कन्ट्रोल प्लस डी को काम दुई तरिकाले गरिन्छ। यदि हजुरले यत्तिकै कन्ट्रोल प्लस डी थिच्नुहुन्छ भने कन्ट्रोल प्लस डी को थ्रु हाम्रो फन्ट ओपन हुन्छ। यदि हजुरले कुनै सेपलाई सिलेक्ट गर्नुभएको छ र यो केसमा हजुरले कन्ट्रोल प्लस डी थिच्नुहुन्छ भने यो के हुने भयो त हाम्रो डुप्लिकेट हुने भयो। ओके, अब मैले यसलाई हटाइदिएँ। ओके, अब यो प्याराग्राफहरूलाई म एकछिन हटाइदिन्छु हैन, यो दुईटा प्याराग्राफलाई मैले हटाइदिएँ। ओके, अब डिस्कस गरौँ कन्ट्रोल प्लस ई को बारेमा। कन्ट्रोल प्लस ई को काम सेन्टर एलाइजमेन्टको लागि युज गरिन्छ। जस्तो फर एक्जाम्पल मैले यहाँ के टेक्स्ट लेखेको छु, वीर एजुकेसन फाउन्डेसन। ओके, अब मैले कन्ट्रोल प्लस ई थिच्छु भने यो टेक्स्ट हाम्रो सेन्टरमा आउँछ। अब मैले यहाँ कन्ट्रोल प्लस आर थिचेँ भने यो टेक्स्ट हाम्रो राइटमा आउँछ र कन्ट्रोल प्लस एल थिचेँ भने यो आउँछ हाम्रो लेफ्ट साइडमा। ओके, कन्ट्रोल प्लस ई को काम के हो, सेन्टर एलाइन हैन। अब यो एलाइजमेन्टको बारेमा हजुरले डिटेलमा बुझ्नु छ भने आई बटनमा लिङ्क आइरहेको होला, भिजिट गर्नु होला। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस एफ को बारेमा। सो गाइस, कन्ट्रोल प्लस एफ को काम फाइन्डको लागि गरिन्छ। जस्तो फर एक्जाम्पल मैले कन्ट्रोल प्लस एफ थिचेँ भने यहाँ हाम्रो फाइन्डको अप्सन आउँछ। ओके, मैले चाहिँ अब वर्डको 2016 युज गरिरहेको छु, हाम्रो फाइन्डको सट्टा यता नेभिगेसन आउँछ। यदि हजुरले वर्डको 2007 युज गरिरहनु भएको छ भने कन्ट्रोल एफले हाम्रो फाइन्ड आउँछ। ओके, नेभिगेसन र फाइन्ड उस्ता उस्तै हो, तर जस्तो नेभिगेसनमा के हुन्छ, मैले यहाँ केही कुराहरू सर्च गरेँ भने, जस्तो मैले ए सर्च गरेँ भने यो चाहिँ यता देखाइदिन्छ कि कति ठाउँमा हाम्रो ए छ हैन। ओके, अब मैले यसलाई क्लोज गरिदिन्छु हैन। ओके, कन्ट्रोल प्लस एफ के गर्छ, नेभिगेसन अथवा फाइन्ड ल्याउँछ हैन। डिपेन्ड गर्छ हजुरले कुन चाहिँ भर्जन युज गरिरहनु भएको छ। हजुरले लेटेस्ट भर्जन युज गरिरहनु भएको छ भने कन्ट्रोल प्लस एफ को थ्रु नेभिगेसन आउँछ। यदि हजुरले एमएस वर्डको 2007 भर्जन युज गरिरहनु भएको छ भने हजुरले कन्ट्रोल प्लस एफ को थ्रु हाम्रो फाइन्ड आउँछ। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के हो, control plus G. Okay, control plus G को काम हाम्रो गोटु हुन्छ। जस्तो फर एक्जाम्पल यहाँ चाहिँ अहिले पेज नम्बर 1 छ, म चाहिँ यसलाई मल्टिपल पेजेसहरू बनाउँछु हैन। जस्तो मैले यहाँ अल सिलेक्ट गरेँ, ओके, कन्ट्रोल ए को थ्रु, अब कन्ट्रोल सी को थ्रु कपी गरेँ र कन्ट्रोल भी को थ्रु मैले यसलाई पेस्ट गर्दै गएँ हैन। ओके, फेरि म कन्ट्रोल ए प्रेस गर्छु, कन्ट्रोल सी र कन्ट्रोल भी मैले पेस्ट गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ मल्टिपल पेजेस क्रिएट भइसक्यो। पेजेस 21 अफ 21, टोटल मेरो कतिवटा पेजेस भयो त 21 पेजेस। ओके, अब मैले एउटा पेजबाट अर्को पेजमा जम्प गर्नु छ भने मैले कन्ट्रोल प्लस जी थिच्दा हुन्छ हैन। जस्तो मैले कन्ट्रोल प्लस जी थिचेँ, यहाँ हाम्रो के आयो त गोटुको अप्सन आयो हैन। ओके, यहाँ चाहिँ एन्टर पेज नम्बर what भनेको छ। ओके, अब मैले यहाँ क्लिक गर्छु, जस्तो मैले पेज नम्बर 1 राखेँ, अब मैले यहाँ गोटु गरेँ भने यो के हुन्छ त हाम्रो पेज नम्बर 1 मा आउने भयो। ओके, अब मैले डाइरेक्टली पेज नम्बर 15 मा जानु छ भने मैले 1 को सट्टा यहाँ 15 लेखेँ र अब म यसलाई के गरिदिन्छु, गोटु गरिदिन्छु र मेरो के भयो त यो पेज नम्बर 15 मा आइपुग्यो। ओके, अब हाम्रो अर्को सर्टकट के रहेको छ control plus H. So guys, control plus H को काम हाम्रो रिप्लेसको हुन्छ। जस्तो फर एक्जाम्पल मैले कन्ट्रोल प्लस एच थिच्दा पनि भयो। ओके, अदरवाइज यो होम ट्याबमा गएर ओके, यसको यो एडिटिङ सेक्सनभित्र यहाँ रिप्लेस भन्ने अप्सन छ, यसमा क्लिक गर्दा पनि भयो। ओके, म यसलाई क्लोज गरिदिन्छु। हामीले सिम्पली कन्ट्रोल प्लस एच थिचेर चाहिँ के ल्याउन सक्छौँ, रिप्लेसलाई ल्याउन सक्छौँ। ओके, अब यहाँ भनेको छ फाइन्ड what हैन, हामीले के खोजेको, जस्तो फर एक्जाम्पल हामीले यु खोजेको हैन। ओके, रिप्लेस विथ, ओके हामीले यसलाई के गरिदिउँ राज हैन। Okay, replace with Raj. Okay, अब म रिप्लेसमा क्लिक गर्छु भने एउटा एउटा रिप्लेस हुने भयो।
तर रिप्लेस अल गर्छु भने के हुन्छ त अब यो सबै टेक्स्टहरू रिप्लेस हुन्छ। ओके, मैले यसलाई रिप्लेस गरिदिएँ, यो सबै टेक्स्टहरू के भयो त रिप्लेस भयो। ओके, अब यहाँ हेर्नुहोस् त के लेखेको छ, all done we made 728 replacement. Okay, यानि 728वटा के भयो त रिप्लेसमेन्ट भयो, यानि 728वटा ठाउँमा यु थियो र त्यो युको सट्टा अब के भइदियो हाम्रो राज भइदियो हैन। ओके, मैले यसलाई ओके गरेँ। ओके, अब फेरि हामी उस्ताको उस्तै बनाऊँ। फाइन्ड what, हामीले राज खोजेका छौँ। ओके, रिप्लेस विथ हामीले युसँग के गर्ने रिप्लेस गर्ने र यसलाई के गरिदिउँ हामी रिप्लेस अल गरिदिउँ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, all done we made 728 replacement हैन। फेरि हाम्रो उस्ताको उस्तै भयो हैन। पहिला युको सट्टा हामीले राजलाई रिप्लेस गरेका थियौँ र अब राजको सट्टा हामीले कसलाई रिप्लेस गर्यौँ युलाई। सो गाइज, फाइन्ड, रिप्लेस र गोटुको बारेमा हजुरले डिटेलमा भिडियो हेर्नु छ भने आई बटनमा लिङ्क आइरहेको होला, हजुरले एकचोटि त्यो भिडियोलाई हेर्नु होला। ओके, सो गाइज, अब यहाँ मेरो धेरै पेजेसहरू छ, मैले यसलाई कन्ट्रोल ए थिचेर यसलाई मेटिदिन्छु हैन। यो हाम्रो के भयो त मेटिने भयो र यहाँ मैले ऱ्यान्ड लेखेर फेरि केही टेक्स्टहरू ल्याउँछु हैन। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस आईको बारेमा। सो गाइज, कन्ट्रोल प्लस आईको काम हाम्रो इटालिकको हुन्छ। जस्तो फर इक्जाम्पल मैले यो फर्स्ट प्याराग्राफलाई सिलेक्सन गरेँ। ओके, अब मैले यहाँ कन्ट्रोल प्लस आई थिच्छु भने यो टेक्स्ट हाम्रो इटालिक हुन्छ। फेरि मैले कन्ट्रोल प्लस आई थिच्छु भने यो के हुन्छ त हाम्रो इटालिक हट्छ। ओके, कन्ट्रोल प्लस आईले इटालिक लाग्छ, यानि हाम्रो छड्के हुन्छ, अनि कन्ट्रोल प्लस आईले के हुन्छ त त्यो हट्छ। ओके, अब हजुरले विदाउट सर्टकट किजको थ्रु इटालिक गर्नु छ भने होम ट्याबमा जानुहोस् अनि होम ट्याबमा हाम्रो यहाँ इटालिकको अप्सन छ, यहाँबाट हामीले इटालिक गर्न सक्छौँ। ओके, सो गाइस, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ control plus J. Okay, control plus जे को काम हाम्रो जस्टिफाईको हुन्छ। जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुनेछ, यहाँ हाम्रो केही टेक्स्टहरू छ हैन। यो हाम्रो फर्स्ट प्याराग्राफ छ र यहाँ हेर्नुहोस् फर्स्ट प्याराग्राफको स्टार्टिङ हाम्रो एउटा लाइनमा भइरहेको छ, तर यसको इन्डिङ चाहिँ के छ त अलिकति जिगज्याग छ। ओके, कुनै लाइन छिटो एन्ड भइरहेको छ र कुनै लाइन के छ त हाम्रो ढिलो एन्ड भइरहेको छ। ओके, अब यसलाई एउटै लाइनमा एन्ड गराउनलाई हामीले के गर्छौँ त यहाँ कन्ट्रोल प्लस जे थिच्छौँ हैन। हजुरले सिम्पली कन्ट्रोल प्लस जे थिच्नुहोस्, यो के हुन्छ त हाम्रो जस्टिफाई हुन्छ, यो सबै के हुन्छ त हाम्रो बराबर हुन्छ हैन, यताबाट पनि र यताबाट पनि हैन। ठिक छ, यताबाट त अलरेडी हुन्छ, यताबाट चाहिँ हाम्रो यो राइट साइडबाट चाहिँ एउटै लाइनमा एन्ड गराउनलाई हामीले कन्ट्रोल प्लस जे थिच्छौँ, जुन चाहिँ हाम्रो के हुन्छ जस्टिफाई हुन्छ। अब हजुरलाई यो जस्टिफाई म्यानुअली गर्नु छ भने होम ट्याबमा गएर यो प्याराग्राफभित्र हजुरले यहाँबाट जस्टिफाई गर्दा पनि हुन्छ हैन। ओके, कन्ट्रोल प्लस जे थिच्दा पनि भयो अनि यहाँ क्लिक गरेर हजुरले जस्टिफाई गर्दा पनि भयो। ओके, अब डिस्कस गरौँ कन्ट्रोल प्लस के को बारेमा। सो गाइस, कन्ट्रोल प्लस के को काम हाइपरलिङ्कको लागि गरिन्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ इन्टर गरेँ, मैले यो थिम्समा सिलेक्सन गरेको छु हैन, यो थिम्समा सिलेक्सन गरेको छु। अब मैले कन्ट्रोल प्लस के थिच्छु भने यहाँ हाम्रो इन्सर्ट हाइपरलिङ्क भनेर आउँछ हैन। ओके, सिम्पली कन्ट्रोल प्लस के थिच्यो भने यहाँ के आउने भयो त हाम्रो हाइपरलिङ्क आउने भयो। ओके, सो गाइस, हाइपरलिङ्कको बारेमा हामीले पछिल्लो क्लासेसमा डिस्कस गरिसकेका छौँ। यदि हजुरलाई हाइपरलिङ्कको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, हजुरले एकचोटि त्यो भिडियोलाई हेर्नुहोला। ओके, सो गाइस, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस एलको बारेमा। सो गाइस, कन्ट्रोल प्लस एलको बारेमा योभन्दा पहिला डिस्कस गरिसकेको छौँ। कन्ट्रोल प्लस एलको काम एलाइजमेन्टको लागि युज गरिन्छ। जस्तो फर इक्जाम्पल मैले कन्ट्रोल प्लस ई थिचेँ भने यो टेक्स्ट हाम्रो सेन्टरमा आउँछ। ओके, कन्ट्रोल प्लस आर थिचेँ भने राइटमा र कन्ट्रोल प्लस एलले left align. Okay, control plus आरले राइटमा अनि कन्ट्रोल प्लस एलले लेफ्टमा र कन्ट्रोल प्लस ईले सेन्टरमा हैन। ओके, अब यो एलाइजमेन्टको बारेमा डिटेल भिडियो हेर्नु छ भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नु होला। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस एमको बारेमा। सो गाइस, कन्ट्रोल प्लस एमको काम लेफ्ट इन्डेन्टको लागि गरिन्छ। जस्तो फर इक्जाम्पल म यो प्याराग्राफमा छु, सेभ टाइम इन वर्ड यो वाला प्याराग्राफमा छु। अब मैले कन्ट्रोल प्लस एम थिच्छु भने यसको लेफ्ट इन्डेन्ट यहाँबाट हाम्रो मुभ हुन्छ हैन। ओके, अब यसलाई रिभर्स गर्नु छ भने कन्ट्रोल सिफ्ट एम, ठिक छ, अनि कन्ट्रोल एमले लेफ्ट इन्डेन्ट र कन्ट्रोल सिफ्ट एमले त्यो के हुन्छ, लेफ्ट इन्डेन्ट हाम्रो रिभर्स हुन्छ। सो गाइस, लेफ्ट इन्डेन्टको काम के हुन्छ कि हाम्रो यो प्याराग्राफ कहाँदेखि स्टार्ट भइरहेको छ त्यो चाहिँ लेफ्ट इन्डेन्टले डिफाइन गर्छ हैन। ओके, कन्ट्रोल प्लस एम थिच्यौँ भने लेफ्ट इन्डेन्ट बढ्छ। Okay, control plus shift plus M थिच्यौँ भने यो लेफ्ट इन्डेन्ट घट्छ। अब हजुरलाई इन्डेन्टको बारेमा डिटेलमा भिडियो हेर्नु छ भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नु होला। ओके, अब डिस्कस गरौँ कन्ट्रोल प्लस एन को बारेमा। सो गाइस, कन्ट्रोल प्लस एन को काम न्यू डकुमेन्ट हुन्छ। जस्तो फर एक्जाम्पल यहाँ हेर्नुहोस्, यहाँ डकुमेन्ट 1 भनेर छ हैन। ओके, मैले यहाँ कन्ट्रोल प्लस एन थिचेँ भने एउटा नयाँ डकुमेन्ट क्रिएट हुन्छ। कन्ट्रोल प्लस एन थिचेँ, यहाँ हेर्नुहोस् त, पहिला डकुमेन्ट 1 थियो, अब नयाँ डकुमेन्ट बन्यो डकुमेन्ट 2 भनेर हैन। ओके, अब म यो डकुमेन्टलाई क्लोज गरिदिन्छु हैन। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ, कन्ट्रोल प्लस ओ। यदि हजुरले कन्ट्रोल प्लस ओ थिच्नुहुन्छ भने हाम्रो ओपन हुन्छ हैन। मैले सिम्पली कन्ट्रोल प्लस ओ थिचेँ, यो हाम्रो ओपनको विन्डो खुल्छ हैन। ओके, अब यहाँ हजुरले ब्राउजमा क्लिक गरेर हजुरको कुनै अलरेडी पहिल्यैदेखि सेभ डकुमेन्ट छ भने त्यसलाई सिलेक्ट गरेर हजुरले यसलाई ओपन गर्दा हुन्छ। अब मैले यसलाई क्यान्सल गरिदिन्छु अनि यहाँबाट म ब्याक जान्छु। ओके, सो गाइज, हजुरले यो न्यू, ओपन, सेभ, एक्जिटको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नु होला। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस पी को बारेमा। कन्ट्रोल प्लस पी को काम प्रिन्टको लागि गरिन्छ। जस्तो फर एक्जाम्पल म यहाँ कन्ट्रोल प्लस पी थिच्छु भने यो हाम्रो के हुन्छ त, डकुमेन्ट प्रिन्ट हुन जान्छ हैन। ओके, कन्ट्रोल प्लस पी के हुन्छ हाम्रो प्रिन्ट हुन्छ। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस क्यू को बारेमा। सो गाइस, कन्ट्रोल प्लस क्यू को काम रिभर्स इन्डेन्टको लागि गरिन्छ। जस्तो फर एक्जाम्पल मैले यसलाई यो फर्स्ट प्याराग्राफमा छु, control plus M left indent मैले युज गरेँ। ओके, अनि control plus T hanging indent पनि मैले युज गरेँ। ओके, अब यो इन्डेन्टलाई पहिल्यैदेखि रिभर्स गर्नु छ भने हजुरले कन्ट्रोल प्लस क्यू थिच्नुहोस्, यो इन्डेन्ट के हुन्छ त हाम्रो रिभर्स हुन्छ हैन। ओके, योभन्दा पहिला हामीले लेफ्ट इन्डेन्टको बारेमा डिस्कस गरेका थियौँ। लेफ्ट इन्डेन्ट भनेको हाम्रो यो प्याराग्राफ कसरी स्टार्ट हुन्छ हैन, अथवा कहाँदेखि स्टार्ट हुन्छ हैन। मैले कन्ट्रोल प्लस एमदेखि अलि अगाडिदेखि स्टार्ट गरेँ र कन्ट्रोल प्लस टी को काम चाहिँ के हुन्छ, फर्स्ट लाइन बाहेक अरू लाइन कहाँदेखि स्टार्ट हुन्छ हैन। यहाँ हेर्नुहोस् त, फर्स्ट लाइन बाहेक अरू लाइन मैले अलिकति अगाडि सारेँ, यानि कन्ट्रोल प्लस टी को काम ह्याङ्गिङ इन्डेन्ट हो। ओके, अब यसलाई रिभर्स गर्नु छ भने मैले कन्ट्रोल प्लस क्यू थिचेँ, यो चाहिँ हाम्रो के भयो त, इन्डेन्टहरू के भयो, रिभर्स भयो। सो गाइस, हजुरलाई इन्डेन्टको बारेमा डिटेलमा बुझ्नु छ भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि हजुरले भिजिट गर्नु होला। कन्ट्रोल प्लस क्यू को काम चाहिँ हाम्रो के हुन्छ, रिभर्स इन्डेन्ट। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस आर को बारेमा। सो गाइस, कन्ट्रोल प्लस आर को बारेमा हामीले दुईचोटि डिस्कस गरिसकेका छौँ। जस्तो यहाँ हेर्नुहोस् त, यो थिम्स भन्ने छ हैन। ओके, यसलाई राइट साइडमा ल्याउनु छ भने कन्ट्रोल प्लस आर, लेफ्ट साइडमा ल्याउनु छ भने कन्ट्रोल प्लस एल, सेन्टरमा ल्याउनु छ भने control plus E. Okay, control plus आरले राइट एलाइन, कन्ट्रोल प्लस एलले लेफ्ट एलाइन र कन्ट्रोल प्लस ईले सेन्टर एलाइन हैन। ओके, अब एलाइन्मेन्टको लागि हजुरले बुझ्नु छ भने आई बटनमा फेरि लिङ्क आइरहेको होला, एकचोटि हेर्नु होला। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस एस को बारेमा। सो गाइस, कन्ट्रोल प्लस एस को काम हामीले सेभ गर्नलाई गर्छौँ। जस्तो फर एक्जाम्पल हजुरलाई वर्डको डकुमेन्टलाई सेभ गर्नु छ भने कन्ट्रोल प्लस एस थिच्नुहोस् र यो हाम्रो के हुन्छ त, सेभ हुन जान्छ। ओके, म यसलाई ब्याक गरिदिन्छु हैन। यदि हजुरलाई सेभ, न्यू, ओपन, क्लोज र एक्जिटको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि भिजिट गर्नु होला। ओके, अब डिस्कस गरौँ हामी टी को बारेमा। ओके, कन्ट्रोल प्लस टी को काम ह्याङ्गिङ इन्डेन्टको लागि गरिन्छ। जस्तो फर एक्जाम्पल यो हाम्रो यो फर्स्ट प्याराग्राफ छ, मैले यहाँ कन्ट्रोल प्लस टी थिच्छु भने यो ह्याङ्गिङ इन्डेन्ट हुन्छ हैन। यानि फर्स्ट लाइन बाहेक अरू लाइन चाहिँ हाम्रो प्याराग्राफको कहाँदेखि स्टार्ट हुन्छ त्यो चाहिँ ह्याङ्गिङ इन्डेन्टले डिसाइड गर्छ हैन। Okay, control plus T hanging indent. अब यसलाई रिभर्स गर्नु छ भने कन्ट्रोल सिफ्ट टी, यो के हुन्छ त हाम्रो रिभर्स ह्याङ्गिङ इन्डेन्ट। ओके, अब यो इन्डेन्टको बारेमा हजुरले डिटेलमा बुझ्नु छ भने फेरि आई बटनमा लिङ्क आइरहेको होला, इन्डेन्टको बारेमा डिटेलमा बुझ्नु होला। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस you को बारेमा। सो गाइस, कन्ट्रोल प्लस you को काम अन्डरलाइनको लागि गरिन्छ। जस्तो फर इक्जाम्पल मैले यो टेक्स्टलाई सिलेक्सन गरेँ, अब मैले यहाँ कन्ट्रोल प्लस you थिचेँ भने यो अन्डरलाइन हुन्छ। ओके, अब फेरि मैले कन्ट्रोल प्लस you थिचेँ भने यो के हुन्छ त? अन्डरलाइन हट्छ। ओके, म्यानुअली अन्डरलाइन गर्नु छ भने होममा जानुस् र यहाँ अन्डरलाइनमा क्लिक गर्नुहोस्, यो अन्डरलाइन हुन्छ र यही अन्डरलाइनमा क्लिक गर्नुहोस्, यो के हुन्छ त? हाम्रो अन्डरलाइन हट्छ। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस भी को बारेमा। सो गाइस, हामीले योभन्दा पहिला डिस्कस गरिसकेका थियौँ कन्ट्रोल प्लस भी को काम हामीले पेस्टको लागि गर्छौँ। जस्तो फर इक्जाम्पल मैले यो थिम्स भन्ने जुन यो वर्ड छ यसलाई चाहिँ मैले कन्ट्रोल सीले कपी गरेको छु र यही ठाउँमा मलाई यसलाई पेस्ट गर्नु छ भने कन्ट्रोल भी मैले थिच्छु र यो के हुन्छ त? हाम्रो पेस्ट हुन्छ हैन। कन्ट्रोल प्लस भी को काम के हुन्छ? पेस्ट हैन। जस्तो फर इक्जाम्पल अब चाहिँ मैले यो दुईटा थिम्सलाई सिलेक्सन गरेको छु, कन्ट्रोल सीले कपी गर्छु, मैले यहाँ कन्ट्रोल भीले पेस्ट गर्छु भने यो के भयो त? दुईटा दुईटा थिम्स के भयो त? हाम्रो पेस्ट भयो हैन। ओके, अब कन्ट्रोल प्लस भी को काम के हो? पेस्ट। ओके, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस डब्ल्यू को बारेमा। सो गाइस, कन्ट्रोल प्लस डब्ल्यू को काम क्लोजको लागि हुन्छ। जस्तो फर इक्जाम्पल अब मलाई यो डकुमेन्ट क्लोज गर्नु छ भने मैले कन्ट्रोल प्लस डब्ल्यू थिच्छु र यो डकुमेन्ट हाम्रो के भयो त? क्लोज हुन गयो। यहाँ हेर्न सक्नुहुनेछ want to save your changes to document 1। Okay, मैले यसलाई don't save गर्छु, यो के भयो त? हाम्रो क्लोज भयो हैन। ओके, अब फेरि म नयाँ डकुमेन्ट क्रिएट गर्छु। ओके, नयाँ डकुमेन्ट क्रिएट गर्नलाई कन्ट्रोल प्लस एन थिच्नुहोस् र हाम्रो के हुन्छ? नयाँ डकुमेन्ट क्रिएट हुन्छ हैन। ओके, कन्ट्रोल प्लस डब्ल्यू को काम क्लोज। जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुनेछ डकुमेन्ट 3 यहाँ क्लोज भयो। अब यसलाई क्लोज गर्नु छ भने कन्ट्रोल प्लस डब्ल्यू, यो के भयो त? हाम्रो क्लोज भयो हैन। ओके, फेरि नयाँ डकुमेन्ट ल्याउनु छ भने कन्ट्रोल प्लस एन थिच्नुहोस् र यो के भयो त? नयाँ डकुमेन्ट आयो। सो गाइस, हजुरलाई यो न्यू, ओपन, सेभ, क्लोज, एक्जिटको बारेमा थाहा छैन भने फेरि आई बटनमा लिङ्क आइरहेको होला, हजुरले एकचोटि त्यो भिडियोलाई हेरेर यसको बारेमा डिटेलमा बुझ्नुहोला। सो गाइस, अब डिस्कस गरौँ हामी कन्ट्रोल प्लस एक्सको बारेमा। सो गाइस, कन्ट्रोल प्लस एक्सको काम कटको लागि गरिन्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ फेरि केही प्याराग्राफहरू ल्याएँ, is equal to rank open bracket, मैले यहाँ दिन इन्टर गरिदिएँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ केही प्याराग्राफहरू आयो। ओके, तर मैले चाहिँ के गरेँ, यो तिनवटा प्याराग्राफ सिलेक्सन गरेर हटाइदिएँ हैन। ओके, अब कुनै टेक्स्टलाई हामीले एउटा ठाउँबाट अर्को ठाउँमा सार्नु छ, त्यसको लागि हामीले कट पेस्ट युज गर्छौँ हैन। ओके, कटको सर्टकट के हो? Control plus x. जस्तो फर इक्जाम्पल यो फर्स्ट प्याराग्राफलाई हामीले कट गर्नु छ भने मैले यसलाई सिलेक्सन गरेँ र कन्ट्रोल प्लस एक्स थिच्छु, यो के हुन्छ त? मेरो कट हुन्छ अनि यहाँबाट यो के भयो त? मुभ भयो हैन। ओके, अब यसलाई कहाँ पेस्ट गर्नु छ? जस्तो यो प्याराग्राफको अन्तिममा पेस्ट गर्नु छ, मैले यहाँ क्लिक गर्छु र पेस्टको सर्टकट कीको बारेमा हामीले डिस्कस गरेका थियौँ, कन्ट्रोल प्लस भी, यो के हुन्छ त? पेस्ट। ओके, कन्ट्रोल प्लस एक्सको काम के हो? कट। जस्तो फर इक्जाम्पल अहिले चाहिँ म यो युअर र डकुमेन्टलाई चाहिँ कट गर्छु हैन। यहाँबाट मैले कन्ट्रोल प्लस एक्सको युज गरेँ अनि अन्तिममा गएर कन्ट्रोल प्लस भी थिच्दिएँ, यो के भयो त? Paste. So guys, control plus एक्सको काम के हो? कन्ट्रोल प्लस एक्सको युज हामीले कटको लागि गर्छौँ। ओके, अब डिस्कस गरौँ कन्ट्रोल प्लस वाईको बारेमा र कन्ट्रोल प्लस जेडको बारेमा। सो गाइस, कन्ट्रोल प्लस जेडले अन्डु हुन्छ, यानि हामी ब्याक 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 जान्छौँ, अनि कन्ट्रोल प्लस वाई भनेको रिड्यू हुन्छ, यानि हामी अघि अघि जान्छौँ। जस्तो फर इक्जाम्पल मैले यहाँ control plus Z Z Z थिच्छु भने म यो ब्याक ब्याक गएँ हैन। मैले के के काम पहिला गरेको थियो त्यो के भयो त? रिभर्स भयो हैन। ओके, अब त्यही गरेको कामलाई फेरि रिपिट गर्नु छ भने कन्ट्रोल प्लस वाई थिच्नुपर्छ हैन, कन्ट्रोल प्लस वाई, ठिक छ। यो हेर्नुहोस् त, कन्ट्रोल प्लस वाई हामीलाई त्यहीँ अगाडि ल्यायो हैन, ठिक छ। यो के हो त हाम्रो कन्ट्रोल प्लस वाई, ठिक छ। सो गाइस, कन्ट्रोल प्लस जेडको काम अन्डु हो, हामी step back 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 जान्छौँ, ठिक छ। ओके, अनि कन्ट्रोल वाईको काम चाहिँ रिड्यू हो, त्यो हामी अघि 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 आउँछौँ। ओके, सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ कन्ट्रोल A देखि लिएर कन्ट्रोल Z सम्मको सबै सर्टकट किजहरूको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.